अब चाहिँ चाउमिन खान आँटेको, अनि यहाँ चाउमिन चाहिँ सार्नुपर्छ हाम्रो चाहिँ।
अलिअलि चिमटा त्यति लामो त नफाल न हो, खेर जान्छ। सबभन्दा धेरै चाहिँ अरुण भाइलाई भोक लागेछ, अनि मलाई चाहिँ खासै लागेको छैन, अलिअलि मात्रै। म त प्रायः बानी नै हो क्या, मैले पातेकोमा खाजा खायो भने खासै खानु पर्दैन। समितालाई पनि भोक लाग्छ अति छिटो।
दाइले नि मेरै स्टाइलले हान्न थाल्नु भयो अहिले चाहिँ।
भनेको नि मैले। फर्काउनु फर्काउनु।
यो जुगा आयो दाइ, जुगा जुगा जुगा।
जुगा त आज त थोरै पो त भाइ, पानी नपरेर।
मेरो त हातमा पो दाइ। अब चाहिँ दाइ अर्को घर आइपुग्यो फाइनल्ली। ल सायाङ, हेलो। रिसाएर छ मस्त। यो स्निकर्स चाहिँ हिजो किनेको थियो, अनि सायाङलाई केही ल्याइदिनु पाएन, अनि यही चक्लेट खाऊँ ल हामी। खुसी हुँदैछ कान्छा। हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ। अल्छे अल्छे गुड मर्निङ भइरहेको छ। बिहानै जानुपर्ने दाजुभाइ यहाँ बिहानभरि बसियो।
हामी फेरि यो डाँडाबाट छिटै घाम निस्किन्छ क्या, हामी त उठ्नु त ठिकै टाइममै उठेको कि। अनि अर्को कुरा यहाँ खाजा खाएर जाने मात्रै कुरा भयो, त्यही भएर खाजा यहाँ अलिकति बन्दैछ, अलिक ढिलो हुन्छ किनभने यहाँ अलिकति हेल्परहरू हुनुहुन्न, त्यही भएर दुईजना मात्रै हुनुहुन्छ नि त, बनाउनु ढिलो हुन्छ। अर्को कुरो यहाँ हामी यताउता भिडियो सिडियो खिच्दा हामीलाई पनि ढिलो नै भयो, ड्रोन सोन उडाइयो अलिअलि, ड्रोन ल्यान्ड गरेर फेरि उडाउनु पर्ने भयो, के अरे ड्रोनमा फङ्गस आएर
अनि यति बेला म पोहोर पारी तरिसकेको थिएँ दाइ।
अनि ढिलो भयो। बिहान नै। म त फेरि उठ्नै सकिनँ आज रात, मजाले सुतेँ, बेलुकाको सुत्यो।
तपाईँले त अब मलाई चाहिँ सुरुको हिँडाइ हुने भयो क्या आज। त्यो सुरुमा हामी समिता भाउजू म कहाँ हो दाइ, पुग्यो दाइ, पुगेन दाइ भन्दै।
आज अर्कै बाटो लान्छ कि रोदी।
यहाँ चाहिँ हाम्रो चाउमिन आइसकेको छ। के चाउमिन हो दाइ यो? पोर्क हो?
Chicken chowmein, चिकन
ए पोर्क खाने भन्दै हुनुहुन्थ्यो त।
पोर्क नै छैन रहेछ।
मेरो प्याज खानु टन्सिल हुन्छ क्या,
नखाने पि प्याजले त हुँदैन होला हो कि?
मेरो हुन्छ नि त। साँझमा चटपटे खाएर सुत्यो भने त मेरो कस्तो हुन्छ घाँटी।
टमाटरले चाहिँ हुन्छ फेरि।
खाए दुई प्लेट केदार अहिले हो। यत्रो हो कि हामीलाई स्वाद पर्ने चाउमिनको साइज होइन।
यस्तै खाने बानी भएको नि त। ल अरुण भाइ पनि खाँदैछ, म चाहिँ खाँदैछु, मुखमा झाम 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 चबाइरहेको छु। आमामा कम त लामो हरन छैन फेरि यो चाहिँ।
दामी छ यो त।
दामी हो चाउमिन।
प्याकिङ गरेर लानु पर्छ है।
सेलाइ जान्छ भरे त मिठो हुँदैन नि सेलाएको त।
त्यो स्टिलको छैन, यसो त पोका गरेर लानुपर्छ।
पोका पोकी त्यो अर्को प्याकिङ गर्ने हुँदैन कि स्टिलको, स्टिल पेपर हुन्छ नि।
अब चाहिँ हामी सपिङ गर्नु हिँडेको दाइको। अघि बिहानै घर जानुपर्ने हो हामी।
अल्छी भयो त्यस्तै हो। समिता भाइ तेरो उडाएर उडाएर हतार गरेर लगिसक्यो।
के भयो न सुत्नु पाइयो मजाले, दिनभरि सुत्नु मन लागिसक्यो। चाहिँ एउटा रिङ लगेर जानु पर्यो, हात नराम्रो भए पनि राम्रो देख्छ कि भनेर।
यिनीहरू त हार्ड हुन्छ यो। डिक चलाउनु खोजेको भेटिनँ।
मैले चाहिँ एउटा रिङ लगेर गएँ।
ल कति कति हो नकदा है नकदा है।
रिङ भन्नु कि ब्यारिङ भन्नु, यो यस्तो यस्तो गरेर बोकिन्छ, म दिन्छु।
पैसा कहाँ कस्तो राख्नु कता हो।
हाम्रो चाउमिन चाहिँ यहाँ पोका भइसक्यो, एक पोका भइसक्यो।
खाजा
यहाँ
खाजा हो खाजा।
कहाँ पुगेर खाइन्छ थाहा छैन,
म त हतारमा त भोक लाग्दैन त, अघि नै खाएको छु कि। अनि एउटा भए हुन्छ।
लागिहाल्छ नि, कस्तो भोक लाग्छ। अब चाहिँ केदार दाइ र म चाहिँ घर हिँडेको, केदार दाइको घर गाउँ। अरू बेला यति बेला म पारी पुगेर खाजा खाइसकेको थिएँ। अब पोहोर जाँदाखेरि यसपालि दाइले ढिलो हिँडाउनु भयो।
म त बिहानै जाउँ भनेको, पारी फेरि खाजाको टुङ्गो हुँदैन भन्नुभयो। बसियो, खाजा खाइयो, खाजा एकदम मिठो थियो। दुई पोका पारेर हिँड्यो, फेरि दुई प्याकिङ गरेर भनौँ न पोका।
यति भएपछि मजाले घर पुगिन्छ।
यति भएपछि घर पुगिन्छ होला। होलामा छ है दाइ। पहिला एकचोटि म भोकले थुरुरु भएको थियो नि दाइ, बिस्कुट बोकेको थियो अनि डिउ थियो, चाउचाउ
त्यो बेला चाहिँ पानी परेर फेरि
हो। समिता भाउजू नि हुनुहुन्थ्यो त्यति बेला। त्यो भ्लग चाहिँ,
आज चाहिँ साथ दियो है मौसमले।
त्यो भ्लगमा चाहिँ म त्यो दाइकोमा छ त्यो भ्लग, मेरोमा चाहिँ छैन।
हिँड चढ्दै गरेको थम्नेल छ
त्यो पहिरोमा हिँडिरहेको थम्नेल छैन, मेरै थम्नेल छ त्यहाँ चाहिँ पुरानो भिडियोमा।
चार पाउले के।
दाइ चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, फेरि तल गएर खोर्सानी किन्ने अरे।
नमस्कार नमस्कार।
हामी चाहिँ फेरि सुरुङ मार्ग हुँदै जाँदैछौँ।
सुरुङ मार्ग
नेचुरल सुरुङ मार्ग हो यो।
हो यो त कुलोले बनाएको खनेको, कुलो आउँदा आउँदा गइदिएछ हौ।
दाइको चाहिँ चप्पलले खुट्टा खायो अरे, अनि ह्यान्डीप्लास्ट चालेर हिँड्ने भन्दै हुनुहुन्छ। त्यसको लागि बिसाको हामी ऊ त्यो पारीबाट जानुपर्ने हामी।
ह्यान्डिक्याप घरमा
ऊ त्यो पारी कहाँनिर हो दाइ त्यो पसल?
त्यो पसल ठ्याक्कै अहिले त त्यो पसल उयो रुखले छलो हलो
ऊ त्यो माथि भयो क्या कि त्यो माथि हो? होइन नि, ऊ यहाँ तलै हो नि।
तलै हो नि, उयो रुख टुप्पीले छलो क्या।
ऊ यहाँ त्यहाँसम्म फोहोर चाहिँ म पुगिसकेको थिएँ सायाङको पास्नीमा जाँदा चाहिँ
ए माथि ए हेर न त पिल्साइदियो अस्ति पोहोर कहाँ पो पिल्साएको थियो अस्ति त्यहाँ डाली यो लगाइदिनु पऱ्यो, घरबाटै बोकेर आएको यो पनि।
यति बेला। ए दाइको चाहिँ टिका निकालिदिएछ
हिँड्नु सजिलो हुन्छ भनेर यो चप्पल किनेको कामै नरहनेछ हौ।
किट्टो।
यस्तो दुख्छ यार। आया लाउँदा बाँध्दा पनि त दुख्दैछ त यार। खोर्सानी बुनुले टिपेर ल्याइन् त। ल ल तराजु ल्याऊ, प्लास्टिक ल्याऊ सबै।
ल
अनि बोक्नु
दाइलाई खोर्सानी चाहियो भनेर एक घन्टा भयो कुरेको।
है कसम है, त्यतिखेर हामी कहाँ पुग्थ्यौँ है
हो यत्रो लगेर जाने, कसरी बोकेर लानु हौ?
बोकेर।
आमामा, यो सबै लाने,
अनि
कसरी बोकेर लानु हौ?
अब आधी अरुण भाइले बोक्छ, आधी मैले।
म त के बोक्थेँ, म बोकेँ भने त आज पुगिँदैन नि त। अनि यो हरियो चाहिँ नलानु फेरि।
हरियोहरू पनि लाने, तर त्यो खानालाई छुट्टै। यो अधा खजरे पनि फेरि पाक्छ एक दुई दिनपछि त फेरि।
ए
पाक्छ नि।
हामी चाहिँ तुरुन्तै लगिहाल्ने भनेर हालिहाल्नुपर्छ। भोलि बिहान त लगाइहाल्छु म, आज चाहिँ भ्याउँदिनँ होला।
आज भ्याउनु भएन भने नि भोलितिर लाउनु हो भने यो पाक्छ यस्ताहरू त।
पाक्छ हो त्यो हालिदिनु। आज म जाने बित्तिकै मासतिर जानुपर्ने छ कि
भोलि त गएर, ए आज त गएर मकै पोलेर खाने हो फर्स्टमा त।
मकै हुँदैछ जुत्ता पोल्नु।
आउँदैछ।
अब चाहिँ हिँडियो यहाँबाट बल्ल बल्ल खोर्सानी प्याकिङ गरेर दाइको।
एक झोला भयो अनि हातमा यो नअटेर टुटेछ पो त यो त।
यताबाट जाउँ न अनि।
त्यहाँ टुटिन्छ हौ, यहाँबाट टुट्छ नि।
हो र ल
यहाँ त टुटी गएन नि एकचोटि।
कहाँ?
यहाँ
ए हामी चाहिँ
प्रायः तर म हिँडिरहेको हुन्छु नि त, अगाडि म हुन्छु अनि त्यही भएर।
यहाँदेखि आएको हामी। साथी शान्तिमाको माइत कता हो?
ए माथि हो डाँडादेखि माथि कता हो कता,
ए उँभो पो हो, म त यो माथितिर सोचिरहेको थिएँ।
माथि नै हो डाँडै माथि।
ए
त्यो भाइ कहाँ हो?
पाथेकादेखि आयौँ जम्मा, पाथेकादेखि जम्मा आएको हामी त यति।
भर्खर यहाँ त्यो पनि फक्छ नि सिन आँटिसक्यो यहाँ
समिता हजुरलाई फोन गरेर भने अहिले
छक्कै पर्छ।
यो दुईजनाले बाइक किनेर किन घरमा राखेको भन्दैन नि। यो त म खाएको छैन रे ठुलोमा चाहिँ, अझ ट्राई गर्नु पर्यो।
खाऊ न खाऊ। हिजोकै हो तर यो लामोमा क्या
अब यति खाएपछि हामी कहाँ पुगिन्छ?
पुगिन्छ बिजुवा टोल।
ठाडो हामी चाहिँ अहिले स्वाजुङ डाँडामा आइपुग्यौँ।
ठाउँको नाम होला नि।
तर स्वाजुङको अर्थ चाहिँ के हो भनेर दाइलाई थाहा छैन अरे।
थाहा छैन होला नि।
स्वाजुङ डाँडा यो चाहिँ बालाबेसी भन्ने गाउँ रे। यो पारी देखेर चाहिँ बालाबेसी, ऊ त्यो माथिको मामा टिममा रे। मेरो क्यामेराले मजाले देखेको छैन होला, तर बालाबेसी भन्ने गाउँ चाहिँ यही हो रे भन्नुहुन्छ दाइ। स्वाजुङ डाँडाबाट चाहिँ अब हिँड्यो। दाइहरू त पर पुगिसक्नु भएछ त्यहाँ, मलाई छोडेर अब। हामी चाहिँ ऊ त्यो पल्लो ऊ त्यो परको डिलबाट चाहिँ उकालो लाग्ने भन्दै हुनुहुन्थ्यो दाइले। अहिलेलाई चाहिँ हामी यस्तै बाटो जाने हो, तेर्सै तेर्सो तेर्सो, त्यहाँबाट चाहिँ उकालो जाने हो। केदार दाइकोमा जाने हो। केदार दाइकोमा हरियो मकै छ अरे, हरियो मकै पोलेर खाने हो। हामी त्यति डिफ्रेन्टमा बस्छौँ क्या। अब कसैले चाहिँ कतिजनाले चाहिँ सोधिराख्नु भएको हुन्छ, केदार दाइ र तपाईँको घर एउटै गाउँ हो भनेर। होइन नि, मेरो घरबाट निकै टाढा हो दाइको चाहिँ। दाइको निकै लेक पर्छ, मेरो चाहिँ औल पर्छ। हाम्रोमा अस्ति साउनमै मकै पोलेर खाइसक्यौँ, भात खान थालिसक्यौँ नयाँ मकैको मजाले। अब यता चाहिँ भर्खर मकै पाक्दैछ, पोलेर खाने बेला हुँदैछ, भाँचेकै छैन अरे मकै भन्नुहुन्छ दाइ। अब गएर पोलेर खाने हो, दाइले छोडेर टाप दिनुभयो त। हामी चाहिँ अब यहाँ पार्टीमा बसेर पार्टी गर्छौँ। कालो भइयो। ए गुन्द्री पनि छ त दाइ, गुन्द्रीको पनि व्यवस्था रहेछ त,
बल्लसीदेखि पल्लोसीसम्मको छ। पानी परेर दामी हुन्छ, मलाई चिसो हुन्छ नि त मुनिबाट।
दामी रहेछ त।
अनि गुन्डे बुनेर ठिक्क राखिदिएको रहेछ क्या यहाँ।
अँ सुत्नु पनि मिल्ने रहेछ नि त नि है।
ए मजाले निन्द्रा लाग्यो भने।
एक घन्टा जति सुतेर जान्छु भन्दा नि हुने रहेछ। मस्त पानी नपरेर आज जुगान आएको,
यहाँ जुगा त लाग्ने बेलै भएको छैन नि खासमा, तर आज घाम लागेर हो, उनीहरू माथि रहने क्यालोसीतिर पुगेपछि जुगा त
कहिले लाग्छ हो र? यहाँ चाहिँ एउटा राम्रो चौतारो रहेछ, सफा।
सफा न
कसले यस्तो सफा गरेर राख्दो रहेछ यार, यसरी कुचो लाएर यसरी भल काटेर यहाँ आउँदो।
बरालै हेरौँ न, जहिले सफाइ हुन्छ। हामी जहिले हिँड्छौँ होइन, जहिले सफाइ भइराखेको हुन्छ यो।
पानी पऱ्यो दाइ?
पानी पऱ्यो हो कि
हो, ऊ त्यो पानी होइन, झरी हो नि ऊ त्यो झरी पऱ्यो साथीहरू, झरी पऱ्यो। यो चाहिँ शुक्रबारे हो। मैले एउटा फोटो
त्यो झऱ्यो हो र?
हो, मैले यहाँको फोटो हालेको थिएँ नि ससुराली जाने बाटो कसको हो भनेर समीर दाइले कमेन्ट गरिरहेको थियो त, हाम्रो भाषाबाट, ए तपाईँको भाषाबाट होइन कमेन्ट गरेको।
समीर भाइले मलाई को नि त
यो भाइले हाम्रो गाउँको बहिनीहरू ताक्दैछ क्या भनेर कि समथिङ के भनेर गरेको थियो क्या।
यो भाइले लास्टै हँसाउँछ भन्दै थियो अस्ति कुरा गर्दा, त्यो स्ट्याटसहरू हेरेर क्या, स्ट्याटसहरू कमेडी कमेडी हालेर हुन्छ नि त।
ए
लास्टमा घिमे यार मको भाइ भन्दै भन्थ्यो, लास्टै हँसाउँछ त्यो भाइले भनेर।
गर्मी चाहिँ तपाईँहरू चाहिँ आफ्नो भाषा बोल्नुहुन्छ, कति लामो कुरा नि सरल भन्ने जस्तो लाग्ने कि, यति छोटोमै सके जस्तो क्या।
हो त्यो नबुझेपछि त्यस्तो लाग्ने हो।
भात खानु आएको भन्ने प्ल्यातप्लुत गरेर सकिहाल्नुहुन्छ, स्पिड बोलेर क्या। तर यो सफा गरेर चाहिँ दामी रहेछ यो चाहिँ।
जहिले सफा हुन्छ यो त, हिउँदो वर्ष जहिले यस्तै सफा देखिहाल्छ।
यहाँ विश्राम गरेर जानुपर्छ। अब चाहिँ परबाट पाथेकाबाट चिकन चाउमिन लिएर आएको, त्यो चिकन चाउमिन चाहिँ यहाँ बजाउनु पऱ्यो। अब चिकन यहीँ खानुपर्छ।
चिसो चाहिँ माथि डाँडामा खाऊ कि यहीँ खाने?
चिकन चाउमिन चाहिँ अर्कै चाउमिन भइसक्यो होला, बासी चाउमिन भइसक्यो। ओहो दाइ कस्तो भयो होला त, केले खाने दाइ?
अब सिङ्खाले यही हाल्दै खान्छ, चम्ची त ल्याइएन।
ओहो अब चाहिँ चाउमिन खान आँटेको, अनि यहाँ चाउमिन चाहिँ सार्नुपर्छ हाम्रो चाहिँ।
अलिअलि चिमटा त्यति लामो त नफाल न हो, खेर जान्छ।
ल
मैले होइन भिडियोमा यसो चिमट्छु कि खोइ त मासु त चिमटेन, त्यति हावामा फालेर भरे कमेन्ट आइरहेको थियो क्या।
अब मासु नि दिउँ न, मासु यहाँ मासु कहाँ छ, मासु है मासु। अब यो चाहिँ खानु आँटेको,
सबभन्दा धेरै चाहिँ अरुण भाइलाई भोक लागेछ, अनि मलाई चाहिँ खासै लागेको छैन, अलिअलि मात्रै। म त प्रायः बानी नै हो क्या, मैले पातेकोमा खाजा खायो भने खासै खानु पर्दैन। समितालाई पनि भोक लाग्छ अति छिटो। अब म चाहिँ अलिकति बुढो भएर होला, अलिकति इन्जिन कमजोर होला नि, छिटो पेल्दैन नि त। अनि हाम्रो एकजना भाइ पनि पर छ। कस्तो भएछ बिहान जस्तो त छैन होला सेलाइको?
मिठो छ त।
बिहान चाहिँ अति मिठो नि त, तातो तातो भएर। बिस्कुट चाउचाउ भन्दा त यही ठिक होला बरु।
यो अलिक अडिलो भयो दाइ।
ल तिमीलाई कोल्ड ड्रिङ्क ल्याइदिन्छु म अब दुईजनालाई। ए झर्छ
चिप्लो रहेछ त,
ए भाइ, के मेरो पनि छ यहाँ। म चाहिँ एक्सट्रिम ल्याएको थिएँ, एक्सट्रिम पाथेकोबाट लिएको हो नि त यो चाहिँ, त्यही भएर हो, नभए त त्यो पल्लो भाइको अर्को छ अघि पर किनेको। उफ आम्मा कालो न कालो भएछ तातिएर यार। मलाई न चाउमिन धेरै हुन्छ नि,
तितो हुन्छ होला हौ त यसले त।
हुँदैन हौ, हुँदैन।
तितो भएन
धेरै भयो क्या मलाई चाउमिन, अलिक भाइलाई थोरै दिएछु छ
छैन दाइ, मलाई चाहिँ धेरै छ चाहिँ।
हो।
स्पुन।
त्यो पातीको चम्ची यो हो नि त मजा त बाटो हिँड्दाखेरि गाउँघरमा होइन।
तर चाउमिन चाहिँ त्यहाँ नम्बर वानै मिठो हो दाइहरूकोमा,
त्यही भएर हामी जहिले खान्छौँ नि त, हामी त चाउमिनै खाने भन्छ।
प्रवीण दाइहरूकोमा चाउमिन चाहिँ नम्बर वानै छ। दाइले नि मेरै स्टाइलले हान्न थाल्नु भयो अहिले चाहिँ। तर चाउमिन मिठो छ,
मिठो रहेछ नि अहिले पनि सेलाएर पनि।
मिठो छ।
त्यही भएर समिति जहिले चाउमिन खानु खोज्छ त्यहाँ।
अबदेखि चाहिँ म त्यहाँ बिहान बस्यो भने बनाएर ल्याउनु आउँछु,
आज होइन पोर्क छ, पोर्क पनि बनाउनु नि।
पोर्क दामी हुन्छ।
होइन यस्तै नै, यो पनि मिठो छ, त्यो पनि मिठो हुन्छ क्या पोर्क पनि।
अब चाहिँ पानी पऱ्यो, हामी चाहिँ घरतिर लगिदिने हो। अब हामीलाई अझै एक डेढ घन्टा लाग्छ अरे। अनि त्यही हो, कसरी पुग्ने हो त ठुलो पऱ्यो त
ए त्यो एकैछिन पर्छ, एकैछिन रहन्छ नि। हिजो म ओह्रालो बस्छु नि।
पानी पर। अब हामी कसरी जाने हो? मेरो त ब्यागको पनि छैन त, त्यही भएर अलिक प्लास्टिक किन्नुपर्छ भनेको तपाईँलाई मैले। अब चाहिँ हामी लगभग लगभग तेर्सो बाटो आइपुग्न लाग्यौँ भन्नुहुन्छ दाइ।
रोड
पसिनाले लुचरुप्पै भिजेको छ पानीले भन्दा पनि, होइन त दाइ? म पहिला जाने बाटो चाहिँ, पहिला जाने भने योभन्दा अगाडि जाने बाटो चाहिँ ऊ त्यो रोड देखिरहेको बाटो हो, त्यहाँबाट उतासम्म पुग्नुपर्छ। उयो कटेपछि मात्रै अलिकति दाइको गाउँ पसियो कि जस्तो फिल हुन्थ्यो। आज चाहिँ टप टप आइयो, यस्तो बादलै बादल, टक्क हावा चलिरहेको ठाउँ, शुक्रबारे बजार। दाइ पानी दह्रो पर्छ क्या? आकाश त गुडुङ गऱ्यो त नि।
हेरेको त पिलिक्क झरो कि अरे बर्याङ गर्दैन त भनेको, भरे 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 चाहिँ बर्याङ गरो या।
हो र,
उहीँ देखेको मैले त्यो बादल उडाएको बेला के
के बिजुली थन्डरिङ गर्दैछ। हामी तर्सिनु बेर छैन, खैर केही छैन। अब यो चस्माले चाहिँ मेरो स्क्रिनमा राम्रो देखिरहेको छ, चस्मा फुकालेर हेर्दा चाहिँ फिक्का देखिरहेको छ।
कलर ग्रेडिङ गर्दैछ त्यसले,
कलर ग्रेडिङ राम्रो छ यो चस्माको।
करेक्सन ग्रेडिङ दुइटै।
तपाईँको ल्याउनु त त्यस्तै देख्छ कि? दाइको
होइन मेरो अलिक फरक नि त कलर, तिम्रो तल त्यो दुईवटा कलर छ कि, मेरो त अलिक त्यो पुरै हो नि त,
फेरि 10,000को हो नि फेरि माथि लगाइदिनु ल।
तिम्रो अलिक अर्कै देखिन्छ नि, यो अलिक अर्कै देख्छ यसले।
तपाईँको फेरि अर्कै खालको कलर ग्रेडिङ रहेछ।
यो यसको अलिक निलो निलो छ क्या, यसको निलो निलो छ नि त मुनि, अलिक मिठो कस्तो दामी देख्दो रहेछ है।
मेरो हेर्नु त स्क्रिन, मेरो हेर्नु न त्यो लगाएर हो।
अँ रहेछ।
अनि त्यही त अघि छक्कै पऱ्यो म।
यो फिल्टर लाउनु पर्ने भयो यो भिडियोमा, यही फिल्टर, यो कुन फिल्टर पऱ्यो
खै
यो पानी सबै त्यहीबाट झरेको चाहिँ ठुलो हुन्थ्यो।
फेरि खतरा हुन्छ है।
हरियो छ क्या धारो पानी त ठुलो। ल अरुण भाइ पानी खानु जाँदैछ। हाम्रो यो केलसी पर्छ, चोखनी र केलसीको सिमाना होइन, माथिबाट पानी झरिरहेछ मस्तले, अनि सरर यहाँ मुनि, यसको आनन्दै फरक हो नि।
पानी चाहिँ पर्दैन छोरा भातमा, कहिले जम्मा गरेर खाने?
त्यही भएर पर खाउन भनेको टन टन टन।
त्यहीँभित्रबाट निस्केको पानी हो नि,
कस्तो मिठो पानी।
लेकबाट आएको मिठो हुन्छ नि त।
यहाँ चाहिँ हान्ने राँगा छ भन्ने सुनियो। चलेको राँगा कि हान्ने राँगा हो दाजु?
हान्ने नि हो।
चलुवा राँगा हो कि भर्खर कलिलो?
खै कलिलै होला हौ त्यो, खासै चलुवा त होइन यो त। हान तर हान्छ कि मान्छेलाई
हाम्रो पनि छ हान्ने एउटा, एउटै त छ, त्यसले हान्छ।
यस्तो हान्ने त ठङ दिइहाल्नुपर्छ है, के अरे पालेर
हाम्रो यसपालि दसैँमा काट्ने पूजा गर्नुपर्ने।
हेर्नु सक्नुहुन्छ नि।
त्यो एउटा छ नि दाइ, त्यो बाइक गएर राँगासँग भैँसीसँग ठोकिने हेर्नु भएको छ त्यो तराईमा?
कति हेरेको। अनि एउटा चाहिँ होइन लामो डोरीले बाँधेको रहेछ कि, राँगाले लखेर चाहिँ कुरुरु एउटा भागेको छ डोरी, आफ्नै डोरी बाँधेको डोरीमा उ गरेर पुर्लुका लड्छ नि,
राँगा
त्यो पनि भाइरल भइरहेछ। तर्सुवा राँगा त अलि तलतिर माथितिर चराउनु हो बा।
कस्तो मोटो राँगा भैँसी हो।
ऊ हो यो अलिक अलिक बैजाती बैजाती रहेछ कि गाडाँगा। अलिक छेक्नु है, छेक्नु है, अलिक अगाडि नै जानु
ए
भनेको नि मैले। फर्काउनु फर्काउनु,
आउँछ है क्या यतै?
त्यही भएर यो रोडमा नचढाउनु, यस्तो र यस्तो भइसक्यो त।
जे होस् तिनजनालाई एउटा माउ भैँसी र राँगाले म तारिफ गरिरहेको थिएँ त्यो भैँसीको, कस्तो मोटो बलियो रहेछ भैँसी भन्दै थिएँ, फर्केर खेदाइ त हाल्यो नि।
खतरा खतरा डोर देखेँ चाहिँ के अरे ढुवार। यहाँ चाहिँ हामी हिँडिरहेका छौँ। अरुण भाइ अगाडि गयो, च्याट्ट पारामै हो जङ्गल हो कि खतरा खतरा सिँगीको झारी।
खुट्टा दुखे पनि हाँस्नु चाहिँ हाँसिरहेको फुटेजको लागि। खुट्टा चाहिँ दुखिरहेको चाहिँ भतभती हिजोको मुख डल्ने बेला भइसक्यो यहाँ।
घर गएर दल्ने अब।
यो जुगा दाइ, जुगा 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 मेरो त हातमा पो दाइ।
जुगा त आज त थोरै पो त भाइ, पानी नपरेर यो त आज त नभएको पो त, यो त
ए
धेरै कम भयो आज त जुगा।
हो,
यो त घाम लाग्यो नभए कहाँ तिमी जुगा टिप्दै हैरान हुन्थ्यौ नि यो बाटो त।
अब चाहिँ सुम्दे टेकियो भन्नुहुन्छ दाइ, तर घरहरू देख्दिनँ। यहाँ एउटा यो भवन रहेछ, भवन रहेछ के हो यो?
स्टार्टिङ घर यहाँ घरै हो।
मलाई चाहिँ धाराको पानी खानु मन थियो, अलिकति मिठो गरी तिर्खा लागिरहेको छ।
अब धाराको पानी पर भेटिन्छ बाटोमा।
अनि जे होस् राम्रै हिँडाइ भयो आज।
यस्तो यस्तो हिँड्यो भने चाहिँ सस्तो हुन्छ, सस्तो रहन्छ क्या।
अलिक सस्तो हुन्छ तर यो हामी चाहिँ अब यो सुम्देको गाउँमा आइसक्यौँ।
स्यामसङको जुम कस्तो खतरा बनायो यार।
अब चाहिँ मजाले यहाँसम्म चाहिँ मलाई थाहा छ, ऊ यहाँ एकचोटि बियर खोज्दै आएको भ्लग छ हाम्रो पुरानो, त्यो भ्लग छ।
तल घरमा तिम्रैमा छ होइन त्यो?
मेरोमै छ त्यो बियर खोज्दै आएको भ्लग चाहिँ।
तिम्रैमा छ।
यहाँसम्म आएको थियौँ हामी। यहाँबाट फेरि पुच्छार पुगेको थियौँ,
एक ठाउँ त डुल्यो नि त।
पुच्छारबाट उँभो आएर बल्ल बल्ल बियर खाइएको थियो, मलाई त्यो याद आयो। यो पारी चाहिँ घाम लागेर अहिले कस्तो दामी फुल्यो।
बर्खे भन्छ त्यतातिर, माथि त्यो उतिर बादल भएकोतिर चित्रे भन्छ, त्यो टपतिर चाहिँ।
बर्खे अरे, त्यहाँ त रमाइलो होला है। अब चाहिँ केदा दाईहरूको गाउँ आइपुग्यो घर। ऊ यो चाहिँ स्कुल हो केदा दाईको घर मुनिको, होइन त दाइ? अब चाहिँ गएर पानी खाने हो एक मग, त्यहाँबाट मात्रै सास फेर्ने हो। अब चाहिँ दाईहरूको घर आइपुग्यो,
फाइनल्ली आइपुग्यो
फाइनल्ली हामी आइपुग्यौँ। यहीँ बाइक हुनुपर्छ।
हो।
यो बाइक किनेपछि म आएको छैन नि यता।
पूजा गरेर फन्काइराखेको छु
ल
हाँस्दै आउँछ।
दिमा, ल नमस्ते दिमा। नमस्ते दिमा। हजुर, फुल चाहिँ दामी फुल्न थालेछ हौ यहाँ त, कत्रो कत्रो फुल हौ। दिमाहरूले चाहिँ आँगन छोड्दै हुनुहुन्छ आज। अब चाहिँ आइसक्यो, यहाँ आरामले बसिरहेको छौँ। अनि सायाङ चाहिँ माथि ठुलो दिमासँग माथि जुन आजको रित हुने घरमा चाहिँ जानुभएको रहेछ।
अनि यहाँ नभएकोले चाहिँ म सायाङ देखाउनु सकिनँ अहिले।
एकछिन आइहाल्यो भने।
एकछिनमा आइहाल्यो भने चाहिँ म देखाउँछु, सर्ट क्लिप भए पनि लाउँछु म, जसरी भए पनि होइन। फेरि तपाईँहरूले खोज्नुहुन्छ भन्ने मेरो ठुलो ठम्याइ छ।
हो, कोलगेट हो। ल ओए फटा, यो है, झिल्के भएर आएछ नि कसम यार।
सायाङ आइपुगेछ है।
कहाँ गएको थिइस्?
माथि भन्।
नभए खुवाएन एकछिन।
यता ल्याउनु न,
हो, के भयो त? भा पछार्यो,
पछाडि हलो आमाले आज बिहान बिहान ज्वरो पुरा थियो बिहान।
ज्वरो त आएको छैन नि। लडिस्? लड होला यो पक्का पनि, नभए त कहाँ हुन्छ त्यसरी।
भाँचिएको पनि छैन।
कति पछि भेट है।
लड होला।
म
चिनिस् उता दादा
दादा नि।
के चिन्थ्यो, ज्ञान नचिप्दै आएको थिएँ म त।
भेटिरह्यो,
अनि कति पछि आएको होइन।
बिरामी नै रहेछ आज।
ओ बोल्न थालिसकेछ नि त नि।
हो,
ल सायाङ हेलो। रिसाएर छ मस्त, इरिटेट भइरह हो। हो आऊ मसँग आउने, भोलिदेखि मात्रै आउँछ होला, आज चिन्दैन है, आज चिन्दैन है।
अनि फेरि बिरामी रहेछ, नभए यस्तो गर्दैन थियो। बिरामी रहेछ क्या, के बिहान लडाए जस्तो छ दुईजना कुन चाहिँ।
गोदीमा यो स्निकर्स चाहिँ हिजो किनेको थियो, अनि सायाङलाई केही ल्याइदिनु पाएन, अनि यही चक्लेट खाऊँ ल हामी। खुसी हुँदैछ कान्छा।
हाउवा गर्नु, हाउवा हाउवा गर्नु। हौ।
ओहो भाग्यमानी हुनु, बिरामी भयो ल। अब चाहिँ दाजुभाइ मकै लिनु हिँडेको।
स्याल जस्तो मकै बारी छिर्दै ल समिताको साथ झारले उ गरेको उठ्दैछ।
कस्तो ऊ छ है यहाँ चाहिँ टनेलभित्र साग रहेछ फेरि, चाइनिज साग कि जापानिज साग अरे केदार सर भन्दै हुनुहुन्थ्यो त भाउजूले होइन।
चाइनिज साग
भाउजूले चाहिँ पुरै अस्तिको भ्लगमा के चाइनिज साग कि जापानिज साग अरे केदार सर भन्दै हुनुहुन्थ्यो।
सागहरू पो त के हो के हो, नामै थाहा छैन अनि
म त दाइले चाहिँ मकै पहिला हेरेर काट्ने रे।
सुकिसकेछ नि त नि यार। अब चाहिँ पाक्दै रहेछ है मकै हाम्रो पनि। सप्तगिरीहरू
छुचुचु जाडो हुँदो रहेछ, जाडो हुँदो रहेछ।
जाडो हुन्छ हाम्रोमा, त्यही भएर त भ्युवर्सहरू छक्कै पर्छ त, पाकिसक्यो।
ए मकै त पाकिसकेछ नि दाइ, पाकिसकेछ लगभग।
त्यही भएर हाम्रो भ्युवर्सहरू कन्फ्युज हुन्छ क्या, होइन अहिले पनि जाडो हुने कस्तो ठाउँ हो भनेर कमेन्ट आइरहेको हुन्छ, विश्वासै गर्दैनन् के, आएको छैन नि त यहाँ। हाम्रो जहिले जाडो नै हुन्छ क्या, वर्षाको टाइममा पनि, अब त्यो के भन्छ
हिउँदोमा पनि
हिउँदोमा पनि
पानी पऱ्यो दाजु,
हो। लु यो छ होइन, घाँस खान्छ गाईले भनेर काटेको के।
जाडो हुनु त।
ल पानी पऱ्यो त साँच्चै यार।
बोक्नु दाइ
आम्मा ल
म चाहिँ दुई घोगा मकै बोकेर हिँडेको, धेर बोक्यो भने चाहिँ देउताले रिसाउँछन्, त्यही भएर दुई घोगा मकै बोकेर चल्दिएको। लु है त चल्दिएँ म। तपाईँले कतिवटा ल्याउनु भयो? दुईवटा? जम्मा चार घोगा मकै खाने अब हामी दाजुभाइ। तर पानी त डेन्जर पऱ्यो त हौ।
यो आगो बल्नुपर्छ पानी पऱ्यो। छाता सुकाएको के काम हो त अनि फुक्का।
हजुर हुन्छ हौ दाइ।
ल न भाइ मेन मकै लो भाइ म भुइँपिको।
यी मकै हेर्नु नाना,
माइलीले बोलिदिन्छ अब माइलीले।
हाम्रो मकै चाहिँ यहाँ छ। यो मकै लेकतिरको त कस्तो भरिलो हुने भने सानो घोगा भयो नि, हाम्रो चाहिँ एक हातको घोगा भए पनि भित्र चाहिँ खोसेला मात्रै नै हुन्छ कुनै ठाउँ
टेस्टी हुन्छ के लेकतिरको चाहिँ मकै, रसिलो गुलियो बढी हुन्छ, गुलियो बढी हुन्छ।
हो, गुलियो हुन्छ मेन चाहिँ। हाम्रोतिर चाहिँ गाह्रो हुन्छ, हाम्रो यस्तो
ओ खुच्चे, अनि के भयो यसलाई? बिराम भएर यार केटो त चुपचाप छ आज, नभए यहाँ बाहर गर्थ्यो मकै मागेर हैरान बनाइसक्थ्यो।
हो र। नानाले चाहिँ यहाँ मकै पोलिदिँदै हुनुहुन्छ मलाई। नाना र हामी चाहिँ पहिला एक वर्ष अगाडिको, ल
मकै पोल्दै खानु है दुईजनाले, म भ्लगतिर लागेँ अब।
साइली हेरौँ भनेको साइली कता गयो?
एक वर्ष अगाडिको उमा छौँ, नयाँ वर्षको भ्लगमा, मयुङको भ्लगमा। सोनियाले मोबाइल हराएको बेला हामी यो क्याम्पिङ गरेर खाने।
मकै पोलिदिँदै हुनुहुन्छ यहाँ झेप्पसँगले। साइला हो,
ठैला चुरोट खाने छोरी गर्ने अचेल भरे कान्छाले के चुरोट कस्तो मजाले खाइदिन्छ त अब कान्छा त।
साइला मुनिको कान्छ त्यो एउटा ठाइला क्या।
चुरोट खान्छ यत्रोले?
चुरोट खानु खोज्छ र केटाले।
यो उमेरमा त हुन्छ हौ, मैले पनि पहिला यत्रो अलिक ठुलो उमेरमा खैनी खाएको छु।
होइन लु खान मकै
खैनी ऊ पनि ओ
देखासिकी हुन्छ कि मेन चाहिँ ठुलो मान्छेले खाएको हुन्छ नि त, त्यो देखेर। ल हाम्रो अरुण भाइको लागि यहाँ
थङ्गै
हुन्छ। एकछिन साथी साथी जानु नि बस्नु अनि एकछिन अनि सँगै झर्दा हुन्छ त।
भनेको केटोलाई।
मकै खान्छ, मकै खाउँ ल। ए खाएको
अहिले खानु भएको लजाउनु हुन्छ कि भाइ? यो त लजाउँछ र के लाजाले भुत्तुके
जिउमा म त मकै खान्छ ले।
भएको हो, किन लजाउनु हौ?
खानु खाऊ नानी।
हाम्रो मकै सकेको 2 महिना हुन आँट्यो।
अनि
अरे भाइ
हाम्रोमा भर्खर पाक्दैछ होइन।
म त्यो कोबरको खोइ मैले कसै रोक्छु यो मासु
नाना अब
गर्नु सेलमा कसैले चाहिँ यहाँ दसैँ त अर्छ त।
मकै पोल्ने बिजिनेस स्टार्ट गर्नु क्या।
मैले।
तपाईँ मिठो पोल्नु हुँदो रहेछ।
अनि एकछिन मिनेमा तिमीलाई न कसैले सेलमा।
चाहिँ हामी माथि निस्किनु लागेको, दाइले खै माथि कहाँ जानै पर्छ भन्ने कुरा गर्नुभयो।
हामी चाहिँ अब बिहेको रित भनौँ न, एउटा रित भनौँ, हाम्रोतिर कल्चर एउटा संस्कार हुन्छ नि त। केटी लगिसकेपछि उताबाट आउनुपर्ने कलिया सलिया सबै आउनुभएको छ होइन, 10 जना आउनुभएको रहेछ। सो म त्यसो म भ्लग बनाउँदैछु केदारमा, यसपछि आउँछ नै होइन। अरुण भाइको अगाडि आइहाल्छ। मेरो त थुप्रै भिडियो हुने भएकोले गर्दाखेरि अलिक पालो पालो हाल्दैन ढिलो हुनसक्छ, एक दिन पछाडि आउँछ होला मेरो होइन।
होइन, एक दिन पछाडि मात्रै आउँछ। मेरो भोलि आउँछ, तपाईँको पर्सि आउँछ नि त।
त्यही हो आउँछ।
एक दिन पछाडि आउँछ। यो चाहिँ ताजा हेर्न पाउने भन्ने भएन, यो चाहिँ ताजा नत्र बासी आउँछ भन्दै नि त एकजना ठिकै।
किनभने अब भोलिको पालो अर्कै छ, अनि आज खिचेको भिडियो भोलि हाल्नु मिलेन, कहिलेकाहीँ आज खिचेको भिडियो पर्सि हाल्नुपर्ने हुन्छ नि त स्थिति।
अनि एडिट फेरि पोस्ट पनि गर्न गाह्रो छ नि त।
एडिट गर्नु पऱ्यो, अनि ऊ अपलोडिङ गर्ने छैन, के गर्नु, एक दिन भरि लाग्छ अपलोड गर्नुलाई।
त्यही भएर अनि अब दाइको खाजा बोकेर जानुपर्ने छ उता अपलोड गर्नु पनि, अब त्यो पनि एक दुई दिन खाजा बोकेर गइन्छ।
समस्या छ अपलोड गर्नु जाने। अनि एडिट पनि अब ती तिनवटा च्यानलको छ, गर्नुपर्छ होइन।
त्यति भन्दै अब आज चाहिँ भ्लग यस्तै भयो। सायाङ पनि अलिअलि बिरामी रहेछ, अनि सायाङलाई गेट वेल सुन भन्दै सबैजनाले गेट वेल सुन लेखिदिनु होला तल भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ।
बिरामी छ, भोलि फुर्तिलो हुन्छ तलतिर।
भोलि फेरि दाजुभाइ आउने उपस्थित हुने बाचासहित। ए भाउजू गएको पनि भनेको छैन होला उता।
मेरोमा त भनिसकेको छ, तिम्रोमा छैन।
ए तपाईँकोमा आइसक्यो?
आइसक्यो त, अगाडि आइसक्यो जानकारी।
ए आज आइसक्यो भने चाहिँ समिता भाउजू चाहिँ ए त्यसो भए त ल आज चाहिँ हामी बिदा लिन्छौँ।
समिताको भ्लग त आइसक्यो। अनि समिता अनिश्चितकालीन यात्रा गरेको छ, अनिश्चित यात्रा छ, कहिले आउँछ माइतबाट थाहा छैन है।
जस एक दुई दिन चाहिँ दाजुभाइको सँगै भ्लग आउँछ भन्दै आजलाई चाहिँ बिदा लिन चाहन्छौँ।
हुन्छ
हामी लाग्छौँ अब उँभो।
ल, म नि झामी।